सभापतिज्यू, राज्य सत्ताकै आडमा राज्य सत्तामै ढलीबली गर्नेहरूले सहकारीको सिद्धान्त, सहकारीको नीतिका विपरीत नेपाली जनताको पसिनामा पौडी खेलेको कुरा हामी सबैलाई जगजाहेर छ। त्यही कारणले सत्तामा शक्तिमा बस्ने मान्छेहरूले नै सहकारी अपचलन गर्नेलाई जोगाउने, त्यसमा सामेल हुने, त्यस्तालाई साथ दिने गरेकै कारणले यसभन्दा पहिले केही दिन सदनको कामकाज अवरुद्ध भएको थियो। अहिले यहाँ हामीले चाहिँ मैले के सुन्न पाएँ भनेर भन्दाखेरि यसपालि त्यो सहकारीको चाहिँ रकम अपचलन गर्नेको बारेमा कार्यकारिणी प्रमुखले सफाइ दिएको देखियो, महान्यायाधिवक्ताले सफाइ दिएको देखियो, हेर्नुहोस्, अनि जसले अनुसन्धान गर्ने त्यसको प्रमुखले सफाइ दिएको देखियो। यो जात्रा नेपाली जनताले त देखेका छन् नि। त्यस कारणले त्यो खालि संसदलाई अप्ठ्यारो पार्न, सरकारलाई अप्ठ्यारो पार्न मात्रै गएको चाहिँ यो यसपालिको चाहिँ जुन सहकारीको ठगहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने जुन आन्दोलन थियो त्यो न्यायपूर्ण थियो, नेपाली शोषित पीडित जनताको पक्षमा थियो। त्यो न्याय जति उफ्रिए पनि सत्य सत्य नै हुन्छ। एउटा कुरा। अर्को कुरा, 7वटा प्रदेशमा अहिले जुन खालको चाहिँ रमिता नेपाली जनताले देख्न परेको छ, अर्बौं रुपियाँ खर्च गरेर प्रदेशहरू बनेका छन्। ती प्रदेशका सरकारहरूको, त्यहाँका मन्त्रीहरूको काम के हो, राजनीतिक पार्टीहरूको काम के हो भने 2 महिना 3 महिनापछि चाहिँ गठबन्धन बदल्ने, अनि तपाईँको चाहिँ नि दर्जनौँ चाहिँ प्रदेशमा पनि मन्त्री बनाउने र नेपाली जनताको असिना पसिना गुल्ठेर उडाउने। त्यसो हुनाले अहिले पनि के भएको छ भने केन्द्रीय सरकार र गाउँपालिका नगरपालिकाले सम्झौता गरेर कतिपय विकासका कामहरू गरेको सम्झौता अहिले सरकारले त्यहाँ चाहिँ बेमान गर्यो र रकम नदिने निर्णय गर्यो हुनाले गाउँपालिका नगरपालिकाका जनप्रतिनिधिहरू काठमाडौँ आएर तपाईँ चाहिँ आन्दोलन गरिरहेका छन्। स्वयं जिम्मेवार सरकारले यस खालको बेमान गर्नुहुन्छ। अहिले हामीले भनेको त स्थानीय निकायलाई नै बलियो सम्पन्न गर्नुपर्छ, उनीहरू जुन जायज माग छ त्यसलाई तपाईँ चाहिँ सरकारले सुन्नुपर्छ। होइन भने यो चाहिँ प्रदेश जुन राज्यलाई आज नेपाली जनतालाई घाँडो भएको छ, यो प्रदेश चाहिँ सल्लैले बनेको, सल्लैले यसलाई खारेज गर्नुको विकल्प छैन। धन्यवाद।
मान्य।